यो ओभरअल भन्नुपर्दा चाहिँ अहिले के भएको छ भने यो विगत एक वर्षदेखि अलिकति स्लो भएको थियो, अलिकति स्लो। खास के कारणले स्लो भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट पनि हाई र घरको मूल्य पनि हाई हुँदाखेरि अफोर्ड गर्ने मान्छेहरू अलिक कम हुनुहुन्थ्यो, किन्ने मान्छेहरू अलिक कम भएको हुनाले हाम्रो ट्रान्ज्याक्सन चाहिँ अलिक कम भएको थियो। अब तर घरको प्राइस चाहिँ फेरि कम भइरहेको छैन यस्तो हुँदा पनि। अब तर के भइरहेको भने अलिक समय चाहिँ सबै मान्छेहरूले होल्ड गर्छ नि त, अब के हुन्छ होइन, यो घरको प्राइस अलिक कम हुन्छ कि अथवा इन्ट्रेस्ट रेट अलिक कम हुन्छ कि भनेर पनि होल्ड गरिराख्नु भएको थियो भने अब चाहिँ ए होइन रहेछ, अब यो कम पनि हुने के अरे हुने रहन्छ भन्ने खालको एउटा विश्वासले गर्दाखेरि अब फेरि किन्न सुरु भएको छ। र जति नै महँगो भए पनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ फेरि के हो भने हामीलाई बस्नको लागि त घर चाहियो चाहियो होइन, हाम्रो फ्यामिली बढ्दै जान्छ, मान्छे बढ्दै जान्छ, घर चाहियो। अनि गएर यो नामै रियल इस्टेट छ, हेर्नुहोस् त, रियल इस्टेटको लगानी भनेको युजली फेरि अरूको लगानी जस्तो अब त्यो हराएर जाने हुँदैन, 20को 19 होला हिँड्दै कुरा हो। यस कारणले गर्दाखेरि त्यो रियल इस्टेटको मार्केट चाहिँ अलवेज स्ट्रङ नै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।